कस्तो खतरा पिरो छ। दुईजना नानीहरूलाई यो मलाई। हेलो हेलो हेलो, नमस्ते, स्वागत छ फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ एकदमै सन्चै छु भन्दा पनि हुँदैन, रुगा लागिरहेछ, ज्वरो नि आइरहेछ। अनि चाहिँ थुक्पाको झोल बनाएर खानु पऱ्यो भनेर दिउँसो चाहिँ यस्तो गर्मी छ, अनि दिउँसो चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। अनि चाहिँ यहाँ हेर्नु न, यसरी बनाउँदैछु क्या मैले चाहिँ। यो चाहिँ थोरै बोडी हालेँ, प्याज र टमाटर, अनि अलिकति मसला, नुन अनि बेसार। यहाँ थुक्पा पकाएर खानु पऱ्यो भनेर चाहिँ थुक्पाको रेसिपी, हामी चाहिँ थुक्पा कसरी बनाएर खाँदो रहेछौँ भनेर चाहिँ तपाईँलाई देखाउनु पऱ्यो भनेर क्या। एकदम सिम्पल तरिकाले क्या, छिट्टो मिठो अनि थोरै दाममा चाहिँ क्या, थोरै पैसामा होइन। अनि यहाँ चाहिँ यसरी थुक्पा बन्दैछ, एकदमै छिटो मिठो बनाएर खान सकिन्छ क्या यसरी चाहिँ। अनि अब चाहिँ अनि सोयाबिन यसरी मैले भुटेर राखेको छु भने म यसरी नै झोल हाल्नु गइरहेको छु। गाइस हेर्नु, मेरो पकाउने स्टाइल चाहिँ एकदम सिम्पल हुन्छ नि। यो चाउचाउ यहाँ माथिबाट जम्मा दुई प्याकेट चाउचाउ हाल्छु। अनि यो यसरी नै, अनि झोलको लागि अब रेडी भयो पाक्दैछ, यता चाहिँ थुक्पा पाक्दैछ, यता चाहिँ झोल रेडी भने यता चाहिँ थुक्पा। हेर्नु यहाँ हामीलाई पुग्ने गरी मैले पस्किसकेँ यहाँनिर। अनि यो चाहिँ हाम्रो बुवालाई, उयो कस्तो दामी छ नि आज। यस्तो चाहिँ खानु पायो भने त ओ my God, कस्तो खतरा पिरो छ। धनियाँ अलिकति, यो चाहिँ बुवालाई, यो दुईजना नानीहरूलाई, यो मलाई। मेरो बुढा चाहिँ यहाँ दनक दिनुहुँदैछ।
दिनु हुँदैछैन, दिइसक्नु भएछ।
दिइसक्नु भइसक्यो। जहिले नाङ्गै बसेर चाहिँ। अनि मेरो भाग चाहिँ यो है गाइस, हेर्नु है, कस्तो दामी छ। म चाहिँ यो खाने। अनि म चाहिँ यस्तो बनाउँदाखेरि चाहिँ यस्तो खलखली यतिको हेर्नु न, यतिकोसम्म खलखली भएको छ। अब चाहिँ म कति ढिलो नगरिकन खाइहाल्छु ल। यहाँनिर मेरो बुढाले हालिदिनु, म यहाँ मेरो बुढाले उयो गरिदिनुहुन्छ भनेर क्या। यो चाहिँ यसो गर्नुपर्छ होइन, यो राख्नुपर्छ। अनि एउटै हात मात्रै हुँदा त यसरी हो नि त। म चाहिँ अमिलो यस्तो मनपर्छ कि, धेरै निचरिन, यति निचर्छु। अब चलाउँछु। अब चाहिँ गाइस यहाँ मेरो हातमा आइसकेको छ थुक्पा। कस्तो ढिलो नगरिकन खाएँ ल, भोक लागेछ। एकैछिन यस्तो मिठो भयो। यो काँडे धनियाँ हो, काँडे धनियाँ पनि खानुपर्छ, मिठो हुन्छ। मम्मी। ल, मोबाइल हेर्दैछ। खलखल भएछ।
गाइजहरू यस्तो खाँदैछ, के सुनेन अरे?
गीतै सुनेर मैले होइन, मैले
उनीहरूको चाहिँ बसाइ यस्तो छ, खुवाइ यस्तो छ।
म गीत सुनेन रहेछ।
अलि तातो तातोमा गर्मीमा थुक्पा बनाएर खायौँ। कस्तो लाग्यो हाम्रो भिडियो? अन्तिमसम्म हेरेर बस्दिनु धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अहिले हामी बाई।